म तपाईलाई कुशे औँसीको शुभकामना सँगसँगै कुशको महत्त्वहरू, आयुर्वेदिक महत्त्व, औषधिको रूपमा कसरी प्रयोग गर्ने भन्ने कुरा यो भिडियोमा लिएर आएको छु। यो मैले देखाइरहेको घाँस कुशे घाँस हो हैन, यसलाई हामी कुशको घाँस पनि भन्न सक्छौँ। र यसलाई चिन्ने सजिलो तरिका भनेको यसको पत्ता निकै नै धारदार हुन्छ। तपाईँले झुक्किएर यसमा चाहिँ खुट्टा हात सर्र पर्यो भने स्वाट्ट काट्छ, रगतै निकाल्छ, त्यति तिखो हुन्छ यसको पत्ता। एउटा मुख्य आधार यसको चिन्ने त्यो आधार हो। त्यस्तै अर्को आधार भनेको तपाईँको यसको जरा पुरै उखलेर सुँघ्नुभयो भने त्यो जराबाट एक प्रकारको महक, हल्का सुगन्ध आउँछ। त्यस्तै अर्को आधार भनेको तपाईँले यसको जरालाई चुस्दा वा चबाउँदा अलिअलि तेल निस्के जस्तो महसुस गर्न सक्नुहुन्छ जिब्रोमा। यसरी तपाईँले चिन्न सक्नुहुन्छ। र अर्को चिन्ने आधार भनेको स्थानीय गाउँलेलाई सोधेर वा तपाईँले इन्टरनेट आदिको माध्यमको सहायताले पनि यो घाँसलाई चिन्न सक्नुहुन्छ, कुशे घाँस पत्ता लगाउन सक्नुहुन्छ। र कुशको अब निकै नै ठुलो महत्त्व रहेको छ। विशेष गरेर हिन्दू धर्म मान्नेहरूले कुशको पूजा गर्ने गरेको, कुशे औँसीमा घरमा कुश ल्याएर राख्नाले नकारात्मक ऊर्जाबाट घरको रक्षा हुने र प्रत्येक पूजा कार्यमा कुशले छोएर पानी छर्किनाले चाहिँ पवित्र हुने वा पवित्रीकरणको लागि, प्युरिफाई गर्नको लागि पानीलाई कुशको प्रयोग हुने गरेको पाइएको छ। यो कुशको पत्ता केही मात्रामा सिरुसँग मिल्दोजुल्दो हुन्छ, त्यस्तै गरी लेमन ग्राससँग पनि मिल्दोजुल्दो हुन्छ। तर तपाईँले लेमन ग्रासको पत्ता मिचेर सुँघ्नुभयो भने कागती जस्तो बसाउँछ भने सिरुको पत्ता चाहिँ धेरै कडा वा धारदार हुँदैन। त्यसरी अन्य घाँसबाट तपाईँले यो कुशको घाँसलाई चाहिँ अलग्याउन सक्नुहुन्छ वा चिन्न सक्नुहुन्छ। कुश घाँसको महत्त्व अहिलेसम्म हामीले चाहिँ पूजाको रूपमा मात्रै गर्दै आएका थियौँ, तर वास्तवमा आयुर्वेद अनुसार अथवा पुरानो साइन्स चिकित्सा अनुसार जुन ऋषिमुनिहरूले पहिला उपचारमा गर्ने पद्धतिमा चाहिँ कुशको प्रयोगबाट पनि बिरामीहरूलाई निको पार्ने, जाति गर्ने गरेको पाइएको छ। र कुशको चाहिँ जरा पत्ता दुइटैको प्रयोग हुन्छ, यसको पञ्चाङ्गकै प्रयोग हुने गरेको पाइएको छ। र कुशलाई शीतल प्रकृतिको मानिन्छ, यानि कि यसले हाम्रो शरीरमा चाहिँ गर्मी भएको छ भने गर्मीलाई निकाल्ने काम गर्छ। गर्मीको कारणले पेट पोल्ने, अल्सर, महिनामारी गडबडी हुने, तल्लो पेट दुख्ने, पेट दुख्ने, फोकाहरू आउने, शरीरमा टाउको बेसरी दुख्ने, आँखा रातो हुने जति पनि समस्याहरू छन् यी सबै समस्यालाई यसले चाहिँ हल गर्छ। साथै पत्थरी निकाल्छ भन्ने विश्वास पनि रहेको छ आयुर्वेदको। यसको जराको सेवनले पत्थरी काट्न मद्दत गर्छ वा यसको पञ्चाङ्गलाई छायामा सुकाएर पकाएको काँडाले पिउनाले चाहिँ हाम्रो पत्थरी चाहिँ निस्केर जान्छ भन्ने आयुर्वेदको अभ्यास रहेको छ। त्यसै गरी आयुर्वेदले चाहिँ यसलाई शरीरलाई चाहिँ शुद्धिकरण गर्नको लागि वा डिटोक्स गर्नको लागि पनि महत्त्वपूर्ण मानेको छ भने पेटसँग सम्बन्धित समस्या, बवासिर, पाइल्सलाई पनि यो फाइदाजनक हुन्छ भनेर बताएको छ। साथै एउटा विशेष प्रयोग चाहिँ यसको के पनि बताइएको छ भन्दा जुन महिलाको चाहिँ स्तन ठुलो हुन सक्दैन वा स्तन एकदमै सानो हुने, स्तनको विकास नहुने समस्या छ भने त्यस्तो महिलाले कुशको पञ्चाङ्गको चाहिँ क्वाथ यो चाहिँ काँडा बनाएर केही समय लगातार पिउनाले अथवा कुशको जराको चाहिँ टुक्रालाई पानीमा पकाएर पिउनाले केही समय तपाईँको चाहिँ स्तन बढ्ने, स्तनको साइज राम्रो हुने हुन्छ भनेर पनि उल्लेख गरिएको छ र यसलाई पनि प्रयोग गराउने गरिएको छ। साथै कुशको चाहिँ चकटी बनाएर ध्यान गर्नाले वा माला जप्नाले त्यो सिद्ध हुने, कुशको चकटीमा बसेर गरेका कार्यहरू राम्रो हुने र कुशको कुनै पनि चिज बनाएर शरीरमा चाहिँ तपाईँको औँठी जस्तो बनाएर साइली औँलामा धारण गर्नाले नकारात्मक शक्तिबाट बचाउ हुनुको साथसाथै हाम्रो शरीरको ऊर्जा ब्यालेन्स रहने, मानसिक शान्ति पनि प्रदान हुने भन्ने कुरा चाहिँ आयुर्वेदले मान्दछ। कुशको हामीले डाइरेक्टली उखलेर लगेर राम्रोसँग धोई पखाली गरेर छायामा सुकाएर राख्ने र जति बेला आवश्यक पर्छ त्यति बेला चिया चाहिँ हामीले पकाएर सुरुप सुरुप पिउने हो भने यसले हाम्रो शरीरलाई दिने सम्पूर्ण फाइदा दिन्छ, जसको कारणले गर्दा हामी थुप्रै रोगहरूबाट बच्न सक्छौँ र हामीले लाखौँ रुपियाँ मेडिकलमा हस्पिटलमा खर्च गर्नुपर्ने आवश्यकता हुँदैन। बिरामी भनेको हाम्रो जीवनको एकदमै ठुलो शत्रु जस्तै हुन्छ, किनभने बिमारी लागिसकेपछि मान्छेको जीवन नर्कतुल्य हुन्छ र बिमारीबाट छुटकारा पाउनु बाहेक उसको दिमागमा त्यति बेला अरू केही पनि आउँदैन। त्यस कारणले गर्दा बिमारीबाट बच्नको लागि हामीले यस्तो चिजहरूको प्रयोग गर्नु, यस्तो चिजहरूको महत्त्व बुझ्नु, सम्मान गर्नु आवश्यक रहेको छ। कुश हाम्रो जीवनमा अत्यावश्यक औषधीय वनस्पति हो र यसले हाम्रो शरीरलाई चाहिँ स्वस्थ रहन ठुलो मद्दत पुर्याउँछ। अन्य थप जानकारीहरूमा आउने भिडियोहरूमा लिएर आउने नै छु। भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरेर साथ दिनुहोला। कुशे औँसीको तपाईँहरूलाई शुभकामना।